स्वागत छ तपाईहरूलाई रफत जानकारीमा। देश विदेशका ताजा गतिविधिको जानकारी दिन हामी तपाईमाझ आइसकेका छौँ। काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि टुकुचा खोलामाथिको सडक भाँसिएपछि महानगरपालिकाका प्रमुख बालेन शाहले सदाझै सामाजिक सञ्जालमा प्रतिक्रिया दिएका छन्। सडक भाँसिएसँगै मेयर शाहले खोलामाथि पुल बनाउने हो या सडक घर होइन भनी सामाजिक सञ्जालमा प्रतिक्रिया दिएका हुन्। सामाजिक सञ्जाल फेसबुकमा उक्त स्थानको भिडियो राख्दै मेयर शाहले लेखेका छन्, यति त सबैलाई थाहा हुनैपर्छ कि मान्छेले आवश्यकता अनुसार खोलामाथि कतै पुल बनाउनु पर्छ, खोलामाथि घर र बाटो होइन। काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि टुकुचा खोलामाथि सडक भाँसिएको छ। महानगरपालिका कार्यालय नजिकै रहेको सडक भाँसिएपछि सडक अवरुद्ध भएको छ। यसै सन्दर्भलाई लिएर बालेन शाहले आफ्नो प्रतिक्रिया सामाजिक सञ्जालमा व्यक्त गरेका हुन्। टीआरसी विधेयक आगामी प्रतिनिधि सभा बैठकमा पेश गर्ने व्यवस्थाका लागि कानुन न्याय तथा मानव अधिकार समितिले सभामुख देवराज घिमिरेलाई आग्रह गरेको छ। कानुन समितिका सभापति विमला सुवेदीले आज सभामुख घिमिरेलाई भेटेर यस्तो आग्रह गरेकी हुन्। सिंहदरबार स्थित सभामुख कार्यकक्षमा भएको भेटमा कानुन समितिका सदस्यहरू र संसद सचिवालयका अधिकारीहरू समेतको उपस्थिति रहेको थियो। प्रतिनिधि सभाको आगामी बैठक साउन 29 गते मङ्गलबार बस्ने भएको छ। मधेस सरकारका मुख्यमन्त्री सतीश कुमार सिंहलाई जनमत पार्टीले स्पष्टीकरण सोधेको छ। पार्टीको निर्देशन विपरीत काम गर्न थालेको भन्दै पार्टीले मुख्यमन्त्री सिंहलाई स्पष्टीकरण सोधेको हो। मुख्यमन्त्री सिंहमाथि मन्त्रालय बाँडफाँड र राज्य मन्त्रीहरू थप गर्दा पार्टीसँग समन्वय नगरेको आरोप छ। सरकारको कामभन्दा अनावश्यक उद्घाटनहरूमा समय खर्चिएको र पार्टीले दिएको निर्देशन व्यवस्था गरेको। धादिङको नीलकण्ठ माध्यमिक विद्यालयमा अध्ययनरत 3 जना बालिका बुधबारदेखि सम्पर्कविहीन भएका छन्। कक्षा 9 मा अध्ययनरत ती बालिका विद्यालय गएका र त्यसपछि घर नआएपछि उनका अभिभावकहरूले खोजी कार्य सुरु गरेका थिए। तिनै बालिकाहरूलाई खोजी गरिदिन उनीहरूका अभिभावकहरूले जिल्ला प्रहरी कार्यालय धादिङमा गएपछि प्रहरीको समेत सक्रियतामा उनीहरूको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। सम्पर्कविहीन बालिकाहरूमध्ये तिनैजना कक्षा 9 मा अध्ययनरत 14 वर्षीय रोशनी विक, सुशीला तामाङ र अस्मिता गुरुङ रहेको उनीहरूका अभिभावकले बताएका छन्। बेपत्ता बालिकाहरू तिनैजना नीलकण्ठ नगरपालिका स्थित वडा नम्बर 3 मा आफ्नै परिवारसँग बस्दै आएका थिए। उनीहरूको खोजीका लागि प्रहरीले सादा पोसाकमा प्रहरी परिचालन समेत गरिसकेको जनाएको छ। साउन शुक्ल पञ्चमीका दिन मनाइने नाग पञ्चमी पर्व आज परम्परा अनुसार घरका मूल ढोकामा नागको तस्बिर टाँसी पूजा अर्चना गरी मनाइँदैछ। नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बेच्छी लगायत जीवले दुःख नदिने र अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिने धार्मिक विश्वास रहेको छ। नाग पूजाको प्रचलन वैदिक कालदेखि नै सुरु गरिएको हो। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा रहेको छ। वराह पुराणमा उल्लेख भए अनुसार यसै तिथिमा नागराजसँग ब्रह्माको संवाद भएकाले पनि आजको दिन नाग पूजाका लागि प्रसिद्ध मानिन्छ। प्रत्येक घरमा नाग रहेका हुन्छन्। घरको जमिन मुनि बसेका नाग रिसाई गएमा घरको जग नै भत्कन्छ भन्ने धार्मिक विश्वासमा पनि नागको पूजा गर्ने परम्परा रहेको छ। कास्कीमा एकै दिन 40 जना डेङ्गु सङ्क्रमित भेटिएका छन्। गत एक सातामा जिल्लामा 75 जना डेङ्गुका बिरामी थपिएको स्वास्थ्य कार्यालयले जनाएको छ। गत पुस यता यहाँका 362 जनामा डेङ्गुको सङ्क्रमण भएको कार्यालयले जनाएको छ। भारतको सिक्किम राज्यको नामचिनेर केन्द्रबिन्दु भएर भूकम्प गएको छ।
4.5 म्याग्निच्युडको भूकम्पको धक्का पूर्वी नेपालको झापा लगायत अन्य क्षेत्रमा पनि महसुस गरिएको थियो। उक्त भूकम्पको धक्का भारत, बङ्गलादेश, नेपाल, भुटान तथा चीनका केही भागमा पनि महसुस गरिएको बताइएको छ। भूकम्पको केन्द्रबिन्दु नाम्चीबाट 9 किलोमिटर टाढा रहेको बताइएको छ। नोबेल पुरस्कार विजेता तथा अर्थशास्त्री मोहम्मद युनुसले बङ्गलादेशको अन्तरिम सरकारको प्रमुखका रूपमा शपथ लिएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार बङ्गलादेशको राजधानी ढाका स्थित राष्ट्रपति कार्यालय भवनमा बिहिबार राति आयोजित समारोहबीच युनुसलाई राष्ट्रपति मोहम्मद शहाबुद्दिनले अन्तरिम सरकार प्रमुखको शपथ खुवाएका हुन्। युनुससँगै अन्तरिम सरकारका सदस्यहरूले पनि शपथ खाएका छन्। अन्तरिम सरकारमा 16 सदस्य छन्, जसमध्ये दुईजना नहिद इस्लाम र आसिम महमुद आरक्षण विरुद्धको आन्दोलनका अगुवा विद्यार्थी नेता छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणले गरेका उपलब्धिहरू आज सार्वजनिक गरेका छन्। प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै उनले आफ्नो दोस्रो कार्यकालको तेस्रो वर्ष पुरा भएको अवसर पारी प्राधिकरणले गरेका उपलब्धिहरू सार्वजनिक गरेका हुन्। उनले प्राधिकरणको कुल सम्पत्ति 8 वर्षअघि 2 खर्ब 11 अर्ब रुपैयाँ रहेकोमा हाल 6 खर्ब 32 अर्ब रुपैयाँ पुगेको जानकारी दिए। 8 वर्ष अगाडि 29,70,000 ग्राहक रहेकोमा अहिले 59,35,000 पुगेको हो। सो बेला 3 अर्ब 72 करोड युनिट विद्युत खपत हुने गरेकोमा अहिले 10 अर्ब 23 करोड युनिट पुगेको समेत उनले बताए। 2078 साल साउन 25 गतेको मन्त्री परिषदको बैठकबाट उनी प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षका लागि नियुक्त भएका थिए। पेरिस ओलम्पिक 2024 अन्तर्गत 13औं दिन समाप्तिमा अमेरिका 30 स्वर्ण पदकसहित शीर्ष स्थानमा कायम छ। अमेरिकाले हालसम्म 30 स्वर्ण, 38 रजत र 35 काँस्यसहित कुल 103 पदक जितेको छ। शीर्ष स्थानमा कडा टक्कर प्रस्तुत गरिरहेको चीनले 29 स्वर्ण, 25 रजत र 19 काँस्यसहित कुल 73 पदक जितेको छ। तेस्रो स्थानमा यथावत अस्ट्रेलियाले 18 स्वर्ण, 14 रजत र 13 काँस्यसहित कुल 45 पदक जितेको छ। त्यसैगरी चौथो स्थानमा रहेको फ्रान्सले 14 स्वर्ण, 19 रजत र 21 काँस्यसहित 54 पदक जितेको छ भने पाँचौं स्थानमा बेलायतले 13 स्वर्ण, 17 रजत र 21 काँस्यसहित कुल 51 पदक जितेको छ।